फर्सी नेटवर्क हेर्न कै लागी।
सबभन्दा ठुलो चेन्ज त चारजना कोचमा दुईजना यसपालि अभय म्याम हुनुहुन्न र सनुप सर हुनुहुन्न, आस्थाजी हुनुहुन्छ र सँगसँगै राजु लामाजी हुनुहुन्छ। चिपारो घसेर बोल्दैन, मन परेन त ड्याङ्गै मन परेन। र त्यही चिज हामीलाई चाहिँ टेलिभिजनको सोमा चाहिँ दर्शकहरूले मन पराउने हिसाबमा चाहिँ चाहिन्छ। App download almost 20,000 plus app download भएको थियो होइन। 1.5देखि 2 मिनटको गीत गाएर पठाउने हो, त्यसबाटै ऱ्यान्डमली सेलेक्ट हुन्छ। हाम्रो एडिटरहरू स्पेसली श्रीमतीलाई अब तिमीहरू माइती जा होला, अब 10-12 दिन चाहिँ म आउँदिनँ भनेर नि उहाँहरू त्यसरी आउनुहुन्छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला चाहिँ हामी the voice of नेपालको सिजन 2 अफिसियल अनाउन्समेन्ट प्रोग्राममा चाहिँ छौँ र यहाँनिर चाहिँ मेरो एकदमै फेभरेट होस्ट हुनुहुन्छ, जसलाई चाहिँ तपाईँले पनि एकदमै धेरै माया गर्नुभएको छ। मैले बोलाउनु नपर्दै उहाँ आइसक्नु भएको छ।
Hello hello hello,
दाइ, तपाईँलाई फर्स्ट टाइम फर्सी नेटवर्कमा स्वागत छ।
thank you very much.
कस्तो भयो दाइ अहिलेको जुन अनाउन्समेन्ट प्रोग्राम तपाईँले सघाउनु भयो त्यो चाहिँ कस्तो
आज हाम्रो लागि एउटा ठुलो दिन हो। आज हामीले the voice of Nepal season 2मा कोचहरू को को हुनुहुन्छ, नयाँ कोचहरू को को परिवर्तन हुनुभयो र स्पोन्सर्सहरूमा टाइटल स्पोन्सर पावर्ड बाईमा हामीसँग को को जोडिनु भयो भन्ने आज हामीले ठुलो एनाउन्समेन्ट गर्न पायौँ। It's a big day for the Voice of Nepal team.
Season 2 को लागि चाहिँ होइन?
हजुर,
ओके, अर्को कुरा जोड्न मन लाग्दा जस्तो तपाईँ सुरुवातदेखि नै केही न केही चेन्ज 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 हुन्छ तपाईँसँग काम गर्नेहरूको टिममा हुन्छ नि। सुरुमा तपाईँ प्रोग्राम नै छोडेर अर्को सिजनमा आउनुभएको थियो, अर्को ट्यागमा आउनुभयो जब नेपाल आइडलबाट सुरु गर्नुभएको थियो होइन। त्यस पछाडि आइसकेपछि तपाईँको होस्ट पनि चेन्ज हुनुभयो, अहिले आएर फेरि तपाईँसँगै काम गर्ने कोचहरू पनि चेन्ज भइरहनु भएको छ। यो चक्र चाहिँ के हो?
होइन, सबै चिजको युनिफर्मिटी भन्ने हुँदैन, अब चेन्जेसहरू भइरहेको हुन्छ। सुरुमा टेलिभिजनबाट करियर स्टार्ट गर्दा एउटा सानो कार्यक्रमबाट गरियो, त्यसपछि बिस्तारै सबै अपग्रेड हुँदै जाँदाखेरि टेलिभिजनमा पनि थुप्रै टेलिभिजनमा काम गर्ने मौका पाएँ। नेपाल टेलिभिजनसँग पनि आबद्ध भएर थुप्रै कामहरू गरेँ र नेपाल आइडलसँग चाहिँ एज अ होस्ट को रूपमा मैले काम गर्न पाएको थिएँ र त्यहाँबाट हाम्रो डाइरेक्टर लक्ष्मण सर, हामीहरू र हाम्रो टेक्निकल टिमहरू मिलेर why not let's do something new भन्ने हिसाबले केही गरौँ न त अब आफै मिलेर भन्दाखेरि के छ त वर्ल्डको नम्बर 1 फ्रेन्चाइज सो होला द भोइसको कुरा निस्क्यो। त्यसपछि हामीले प्रयास गऱ्यौँ र सिजन 1 निकाल्यौँ। एक हिसाबले भन्दा हामी सफल भएकै मान्छौँ हामी।
र मैले तपाईँसँग फर्स्ट टाइम कुराकानी गर्न पाइरहेको छु र कुरा जोडिहाल्छु त। एउटा कुनै पनि ब्रान्डमा आबद्ध भएर काम गरिसकेपछि फेरि अर्को सुरु गर्दाखेरि अलिकति डिफिकल्ट हुन्छ पनि भनिन्छ होइन। नेपाल आइडलको सुशील नेपाल भनेर चिनिसक्नु भएको थियो नि त तपाईँ, फेरि the voice of नेपालमा आइसकेपछि त्यो फ्यानहरूको दर्शकहरूको त्यो किसिमको माया पाउनलाई टाइम लाग्यो अथवा तपाईँले पाइ नै हाल्नुभयो कि?
होइन, यस्तो अडियन्सले अब रुचाउने भन्ने कुरामा हो। जबसम्म तपाईँले राम्रो कन्टेन्ट दिइराख्नुहुन्छ, आफ्नो प्रस्तुति राम्रो तरिकाले दिइराख्नुहुन्छ भनेपछि जुनै पनि सोमा जाँदा फरक पर्ला जस्तो लाग्दैन मलाई।
परेन पनि, तपाईँको अनुभवले यही भन्छ हो। Okay, the voice of Nepal season 2मा चाहिँ के के चेन्जेस आउँदैछ फर्स्ट सिजनको भन्दा?
सबभन्दा ठुलो चेन्ज त चारजना कोचमा दुईजना यसपालि अभय म्याम हुनुहुन्न र सनुप सर हुनुहुन्न,
दुईवटा कुर्सीमै मान्छे चेन्ज हुँदै हुनुहुन्छ होइन कोच?
र आस्थाजी हुनुहुन्छ र सँगसँगै राजु लामाजी हुनुहुन्छ, दिप सर र त्यसै गरी प्रमोदजी त अलरेडी हुनुहुन्छ।
मलाई जहाँसम्म लाग्छ तपाईँ सबैजना कोचहरूसँग नजिक हुनुहुन्छ, एकदमै मजाले चिन्नुहुन्छ उहाँहरूलाई होइन?
एकदमै हामी फ्यामिली नै जस्तो भएर काम गर्छौँ होइन, दिनरात भन्ने हुँदैन। कतिपय कुराहरू हामी बिफोर सुट या आफ्टर सुट पनि बसेर ल अब यो चेन्जेसहरू गर्नु पऱ्यो, यसमा यो गरौँ न त भन्ने कुराहरूमा हाम्रो सरसल्लाहहरू हामी कोचहरूसँग पनि लिएरै काम गरेर आउँछौँ।
त्यही जस्तो अहिले तपाईँहरूले दुईजना जुन फाइनल गर्नुभयो हाम्रो राजु लामा र आस्था राउतलाई चाहिँ, उहाँहरूलाई चाहिँ त्यो प्रोसेस के थियो, उहाँहरूलाई नै लिनुपर्छ भन्ने कुरा चाहिँ कसरी फाइनल भयो?
होइन, यस्तो हुन्छ, सिन्स कोचहरूको चाहिँ हरेक सिजनको कन्ट्र्याक्ट हुन्छ, इभन मेरो पनि। जस्तै प्यारेन्ट कम्पनीले okay this time you need to change the host भन्यो भने म होस्टबाट चाहिँ पछाडि हट्नुपर्ने हुन्छ। र सिजन 1कै कन्ट्र्याक्ट गर्ने टाइममा नै हामीले चारैजना कोचलाई हामीले पनि र हाम्रो ग्लोबल कन्सल्टेन्ट जो हल्यान्डबाट आउनुहुन्छ उहाँहरूले भन्नुभएको थियो कन्ट्र्याक्ट एउटै सिजनको हुन्छ, अर्को सिजनमा कोचहरू चेन्ज हुन्छ र यसको मतलब यो होइन कि उहाँहरूलाई पछि फेरि रिपिट हेर्न पाउने होइन कि पाउँदैनौँ भन्ने होइन कि पाउँछौँ पनि। ग्लोबल कन्सल्टेन्टले okay for this season you can repeat this coach भन्यो भने फेरि हामी कुरा गर्छौँ उहाँहरूसँग। कोचहरूलाई थाहा छ कन्ट्र्याक्ट चाहिँ एउटा सिजनको मात्रै हुन्छ भन्ने।
ए ओके, होइन भने त मैले त जस्तो विदेशमा भएको फाइनलमा चाहिँ उहाँहरू नजानु भएको कारण निकालिएको रे भन्ने पनि सुनेको थिएँ मैले चाहिँ होइन। खास के थियो यो, उहाँहरू पहिलाको सिजनको दुईजना कोचहरू आउट हुनुको कारण?
हल्ला चाहिँ त्यो निस्क्यो ग्रान्ड फिनाले जुन कतारमा भएको थियो त्यहाँ नआएर भन्ने कुरा होइन, त्यो त रिजन हामीले खुलाएर नै उहाँहरू आउन नसकेको देखाएको थियो। तर पनि अब फिमेलमा नै चेन्ज गर्नुपर्ने कुरा आएकोले गर्दाखेरि हामीले चाहिँ लगभग धेरै सेलिब्रेटीहरू जुन सिङ्गिङमा हुनुहुन्छ उहाँहरूको नाम पठाउँदा चाहिँ उहाँहरूले चुज गर्नुभएको चाहिँ आस्था र राजु लामा।
लुक्स वाइज उहाँको बोल्डनेसलाई हेरेर पनि हो कि सायद जस्तो लाग्यो मलाई आस्थाजीको चाहिँ।
हुनसक्छ, हामीले भन्दा बढी रिसर्च उहाँहरूले गर्नुहुन्छ, युट्युबमा के के भिडियोहरू आइरहेको छ, सबै चिज।
उहाँको इमेज कस्तो छ होइन, हरेक कुराहरू काम कस्तो छ भन्ने कुरा हुन्छ। इमेजको कुरा जस्तो हाम्रो आस्थाजी चाहिँ एकदमै कडक होइन बोल्ने कि आफूलाई मन नपरेको कुरा स्ट्याटसमा लेखिहाल्ने टाइपको हुनुहुन्छ नि त। जस्तो उहाँलाई तपाईँले कति नजिकबाट चिन्नु भएको छ एकचोटि भनिदिनु आस्था राउत तपाईँको नजरमा चाहिँ कस्तो?
आस्था हुन त उसको सिङ्गिङ करियरको सुरुदेखि नै she is like a family member होइन, एकदमै सी is bold. एउटा हिसाबमा चाहिँ उसले केही कुरा चिपारो घसेर बोल्दैन, मन परेन त ड्याङ्गै मन परेन।
स्ट्रेट फरवर्ड
र त्यही चिज हामीलाई चाहिँ टेलिभिजनको सोमा चाहिँ दर्शकहरूले मन पराउने हिसाबमा चाहिँ चाहिन्छ।
त्यो चाहिँ हो। ओके, म अरूलाई पनि सोधिहालेँ, जस्तो राजु लामा चाहिँ सुशील नेपालको नजरमा कस्तो?
Raju Lama always smiling, cute. हामीले धेरै वर्ष अगाडिदेखि सँगै कामहरू गऱ्यौँ स्टेजमा, म टेलिभिजनमा हुँदा धेरै ठाउँमा इन्टरभ्यूहरू पनि गरेँ र अहिले आएर फेरि लामो समयपछि सँगै काम गर्ने मौका पाएका छौँ होइन। सो रमाइलै हुन्छ र राजु पनि he's a lovely charming guy, always handsome.
Long टाइमपछि कसैसँग काम गर्दाखेरिको त्यो एक्साइटमेन्ट कस्तो हुँदो रहेछ सुशीललाई?
अब कामको कन्टेन्ट त छँदैछ, त्यो बाहेक पनि फ्री टाइममा पुरानो कुरा निस्किन्छ, त्यो बेला यस्तो भएको थियो होइन, यो गर्थ्यो है हामीले, कन्सर्टमा पनि यसरी अडियन्सहरू आउँथ्यो भने त्यस्तो कुराहरू निकाल्दा चाहिँ रमाइलै हुन्छ। पुरानो कुराहरू निस्किँदा जहाँसम्म लाग्छ सबैलाई रमाइलै लाग्छ।
फ्ल्यासब्याकमै गइन्छ फेरि। ओके, दीप सरसँग तपाईँले सिजन 1मा काम गरिसक्नु भएको छ, दीप श्रेष्ठ तपाईँको नजरमा?
दीप श्रेष्ठ दाई एकदम फन लभिङ, टेलिभिजनमा उहाँलाई जति सिरियस देखे पनि रमाइलो गर्ने कुरामा मलाई जहाँसम्म लाग्छ दीप दाईलाई कसैले जित्न सक्दैन। सोमा अब एज अ सिनियरको हिसाबमा उहाँलाई जुन तरिकाले हामी देख्छौँ, तर उहाँसँग त्यसपछि बाहिर बस्दाखेरि पनि उहाँको हरेक कुराबाट हामीले केही न केही सिकिरहेको हुन्छौँ र
उहाँको अनुभवले पनि हामीले सिक्न पाउँछौँ नि होइन,
अनुभवले पनि सिक्न पाउँछौँ र सँगसँगै हरेक उहाँको शब्द निस्केको हाम्रो लागि एउटा क्लासमा बसेको स्टुडेन्टको लागि एउटा नलेज भइरहेको हुन्छ।
नलेज।
र विशेष गरी अब हामी यत्रो वर्ष यो म्युजिक प्रमोटरको रूपमा हामीले काम गऱ्यौँ होइन, र उहाँले गफै गफमा कुनै कुरा सुनाइदिनु भयो भने हाम्रो लागि त्यो कुनै समयको लागि चाहिँ स्क्रिप्ट पनि बन्न सक्छ त्यो चिज। त्यति रमाइलो हुनुहुन्छ दाइ।
ओके, प्रमोद खरेल लास्टमा।
ओके, प्रमोद खरेल लभली फ्रेन्ड, एकदमै जली काम गर्नमा मोस्ट एनर्जेटिक र डेडिकेटेड पनि छ है। कहिलेकाहीँ अब हाम्रो डेटहरू तलमाथि हुँदा पनि एकदमै डेट फ्लेक्सिबली एकदमै मिलाइराख्नुहुन्छ उहाँले। अब यस्तो समेत कन्डिसन आएको थियो कि सुटिङ हामीले 2-3 बजीसम्म सकाएर उहाँ फ्लाइटमा कुनै ठाउँमा गएर प्रोग्राम सकाएर राति नै गाडीमा आएर भोलि बिहान फेरि स्ट्यान्ड बाई बस्न सक्नुहुन्छ उहाँ।
ओ my God, कसरी सक्नुहुन्छ उहाँले त्यस्तो?
त्यति म पनि उहाँलाई त्यही सोध्छु कसरी I can't do it, म त सक्दिनँ भन्दाखेरि अब गर्नुपर्छ कहिलेकाहीँ।
आज उहाँ यहाँ हुनुहुन्न। अर्को कुरा जोडिहाल्छु, जस्तो तपाईँहरू टिम नै भएर अनाउन्समेन्ट गर्दा अझै राम्रो हुन्थ्यो होला, दुईजना मिस हुनुहुन्छ आज खासमा, हाम्रो आस्थाजी र प्रमोद दाई त हुनुहुन्न।
होइन, हाम्रो तिनजनै कोच अहिले आउट अफ कन्ट्री हुनुहुन्छ।
ए, तिनजनै कोच हुनुहुन्छ, राजु लामा पनि।
राजुजी अहिले युएसमा हुनुहुन्छ, उहाँको सो भइरहेछ। प्रमोदजी क्यानाडामा हुनुहुन्छ, आस्था पनि बाहिरै हुनुहुन्छ। र अब यो हप्ता हुने सुटिङको लागि चाहिँ उहाँहरू सुटिङभन्दा एक दिन अगाडि आएर हामीसँग चाहिँ ग्लोबल कन्सल्टेन्सीसँग चाहिँ रिहर्सलको लागि बस्नुहुन्छ।
ए, ओके दाइ, अब अडिसनको बारेमा भनिदिनु न, कहिलेदेखि कसरी सुरु हुँदैछ यो the voice of नेपालको अडिसन चाहिँ?
भोइस अफ नेपालको डिजिटल अडिसन त सकिसक्यो। डिजिटल अडिसनबाट हामीले 110जना छानेर उहाँहरूको ब्यान्ड प्र्याक्टिस र स्टेज रिहर्सल पनि भइसकेको छ।
कतिजनाको थियो दाइ त्यो अप्लाई चाहिँ?
App download almost 20,000 plus app download भएको थियो होइन। धेरै नै आएको थियो सिजन 1 हेरिकन, किनभने अब सिजन 1 त्यतिले थाहा पाएको थिएन, तर टेलिभिजनमा आइसकेपछि थुप्रै इन्ट्रेस्टेडहरूले पनि एप्लाई गर्नुभएको छ र त्यसबाट धेरै राम्रो राम्रो सिङ्गरहरू हामीले छानेका छौँ। होप सिजन 1 जस्तै सिजन 2मा पनि पब्लिकले चाहिँ एकदमै रमाइलो गर्नुहुनेछ।
त्यो डिजिटल अडिसनमा दाइ हुन्छ नि, तपाईँहरूले के के हेर्नुहुन्छ? भिडियो क्वालिटी पनि हेर्नुहुन्छ कि उहाँहरूको त्यो
त्यसमा अडियो क्वालिटी मात्रै हो, अडियो क्वालिटी, उहाँको आवाज कस्तो छ।
पर्फर्मेन्स मात्रै?
त्यही भएर हामीले कुनै स्टुडियोमा रेकर्ड गरिएको होइन कि नर्मली तपाईँ एउटा कोठामा बस्नु जहाँ धेरै इको हुँदैन, अब त्यो उहाँहरूले त पठाउनु थाहा पाइ नै हुन्छ। सो सिम्पली तपाईँले 1.5देखि 2 मिनटको गीत गाएर पठाउने हो, त्यसबाटै ऱ्यान्डमली सेलेक्ट हुन्छ।
ब्लाइन्ड अडिसन चाहिँ कहिलेदेखि हुँदैछ?
ब्लाइन्ड अडिसनको सुटिङ यही हप्ताबाट सुरु हुँदैछ र 12 एपिसोड निकाल्छौँ हामी।
त्यसपछि टेलिभिजनमा कुन डेटमा अन एयर हुन्छ भन्ने कुरा चाहिँ मोस्ट प्रोबब्ली हामीले टेलिभिजनबाट नै एनाउन्स गर्छौँ।
जस्तो त्यसको लागि हुन्छ नि फर्म सम भर्ने सकिसक्यो अथवा त्यहीँ गएर पछि भर्नुपर्ने हो, अलिकति डिटेलमै भनिदिनु।
होइन, यसमा सजिलो छ। अरू सोहरूमा जस्तो तपाईँ एक दिन एउटा ठाउँ र समय तोकिएको हुन्छ, त्यहाँ गएर तपाईँ लाइन बस्छ, त्यसपछि फर्म भर, त्यो केही गर्नु पर्दैन। जस्ट एपमा इन्टरनेट हुनुपर्छ, सरी मोबाइलमा इन्टरनेट हुनुपर्छ, एप डाउनलोड गर्ने, त्यसमा सानो डिजिटल फर्म भरेर पठाउने हो, त्यति मात्रै हो।
सजिलो रहेछ त्यसो।
धेरै सजिलो छ।
जसले यसमा चाहिँ सहभागिता जनाउने इच्छा जनाउनु भएको छ, इच्छा छ, उहाँले चाहिँ सहज यसमा चाहिँ अप्लाई गर्न सक्छ।
डेफिनेटली।
ओके, लास्टतिर छौँ हामी कुराकानीको। दाइ तपाईँ यो हुन्छ नि कहिले पनि बुढो नहुने पत्रकारमा पर्नुहुँदो रहेछ होस्टमा,
खोइ अब
के हो यसको राज चाहिँ?
मेन्टेन भइरहेछ।
कतिको टाइम दिनुहुन्छ दाइ मेन्टेनमा चाहिँ जोड्नु,
टाइम भन्दा इनफ सुतिरहेको हुन्छु म त है, सायद अब त्यसैले गर्दा पनि होला, निन्द्रा चाहिँ पुरा पुऱ्याउँछु म।
कति घन्टा सुत्नुहुन्छ? किनभने अरूले पनि तपाईँको त्यो कुराहरू चाहिँ अप्लाई गर्न
होइन, अब प्रायः हामी लेट नाइट काम पनि लेट नाइट गर्छौँ, पार्टी पनि लेट नाइट गर्छौँ र समय पाएको बेलामा 10-12 घन्टा नै सुतिरहेको हुन्छौँ हामी।
त्यो फिक्स हुँदैन होइन, कति बेला कहिले सुतिन्छ भने। ओके, लेट नाइटको कुरा आइहाल्यो। लेट नाइट काम गर्दाखेरिको एकदमै अविस्मरणीय पल चाहिँ के छ अहिलेसम्म यस्तो रियालिटी सोहरूमा?
लेट नाइट काम गर्दाखेरि अब स्पेसली पोस्ट प्रडक्सनमा चाहिँ अब डेमा काम गर्दाखेरि ला यतिखेरसम्म सघाउनु पर्ने हुने हुन्छ, अब राति काम गर्दा पुरै रात आफ्नो छ, त्यसको भोलि पनि दिन आफ्नो छ भन्ने हिसाबले, किनभने अब यो चिजहरू भनेको जति चल्यो त्यति चल्न मन लाग्छ राम्रो बनाउनको लागि, सानो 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 चिजहरूले गर्दाखेरि। सो अब हाम्रो टेक्निकल टिमहरू पनि हाम्रो स्टुडियोमा नै सुत्ने व्यवस्थादेखि सबै छ त्यहाँ। यो ब्लाइन्ड अडिसनको एडिटिङको टाइममा त हाम्रो एडिटरहरू स्पेसली श्रीमतीलाई अब तिमीहरू माइती जा होला, अब 10-12 दिन चाहिँ म आउँदिनँ भनेर नि उहाँहरू त्यसरी आउनुहुन्छ। सबै हामी त्यहीँ बस्छौँ, त्यहीँ काम गर्छौँ।
ओके, सुरु सुरुमा चाहिँ हुन्छ नि बानी पर्न अलिकति गाह्रो हुन्छ अरे कि लेट नाइट काम गर्दाखेरि होइन, त्यो सुरु सुरुको अनुभव सेयर गर्नु न।
सुरु सुरुमा लेट नाइट काम गर्न, तर अब हाम्रो टेक्निकल चिजमा चाहिँ जुन हिसाबले मैले काम गरेँ मलाई त्यति गाह्रो भएन, किनभने पहिलादेखि नै लेट नाइट हामी घुम्ने, फ्रेन्ड सर्कलहरूसँग नि राति राति घुम्ने कारणले गर्दा चाहिँ त्यति गाह्रो भएन। तर लेट नाइट काम गर्ने रमाइलो हुन्छ, सबै चिजको आनन्द पनि हुन्छ,
कहीँ जानुपर्छ भन्ने टेन्सन।
टेन्सन हुँदैन, कसैको फोन आइहाल्ला, डिस्टर्ब होला, त्यो केही हुँदैन।
ओके, र thank you so much तपाईँलाई यो टाइमको लागि र the voice of Nepal season 2 को एकदमै सफलताको चाहिँ शुभकामना छ। र लास्टमा के भन्नुहुन्छ, आज फर्स्ट टाइम तपाईँ first network
Yes, thank you very much. जसरी सिजन 1लाई मन पराइदिनु भएको छ, सिजन 2लाई पनि हामीले त्यसरी नै नेपाली दर्शकहरूले अझ बढी मन पराउने हिसाबले हामी तयार पार्नेछौँ। So keep loving, keep watching The Voice of Nepal.
Keep supporting पनि।
Yes, keep supporting.
Thank you so much दाइ।
फर्सी नेटवर्क हेर्नकै लागि।